संसदमा जति पनि बहस पैरवी हुन्छन्, आजसम्म सुब्बा खड्का र अफिसरका बारेमा धेरै प्रश्न उठ्दैनन्, माथिकै बारेमा धेरै उठ्छन्। त्यसले गर्दा वातावरणलाई धमेल्याउने काम होइन, वातावरणलाई सङ्ल्याउने काममा हामीले पनि ध्यान दिनुपर्छ। र अहिले हामीलाई एकदम अप्ठ्यारो बनेको छ। तपाईँहरूको विज्ञप्तिपछि हामी दुई चार राउन्डमा विभिन्न हिसाबले छलफल पनि गऱ्यौँ। यो निजामती विधेयकमा हामीले निर्ममता साथ केही कामहरू गर्नुपर्छ। नेपालमा यो एउटा हाम्रो लागि अपर्च्युनिटी पनि हो। निजामती प्रशासन, मुलुकमा दुई प्रशासन, एउटा राजनीतिक प्रशासन जसले नीतिगत नेतृत्व गर्छ, एउटा प्रशासनिक संयन्त्र, एउटा राजनीतिक संयन्त्र, एउटा प्रशासनिक संयन्त्र। प्रशासनिक संयन्त्रले दैनन्दिन हरेक बिजनेसको लिड गर्छ, निर्णय गर्छ, त्यो उस प्रशासनिक नेतृत्वले गर्ने हो। राजनीतिक नेतृत्वले नीतिगत पाटोबाट मात्रै काम गर्छ। तर आज राजनीतिक नेतृत्व प्रशासनिक नेतृत्वबाट आक्रान्त भएर बसेको छ। एउटा उदाहरण दिन चाहन्छु। एउटा सचिवले चाहँदाखेरि कतिसम्मको अप्ठ्यारो सिर्जना गर्न सक्दो रहेछ भन्ने कुरा अहिले भर्खर एउटा केही दिन अगाडिको एउटा निर्णय छ। 2073 सालमा सामान्य प्रधानमन्त्री केपी शर्मा ओली प्राइम मिनिस्टर त्यति बेला हुनुहुन्थ्यो, भएको बेलामा एउटा उदाहरण दिन खोजेको, नेपाल सरकारले एउटा निर्णय गर्यो, हेटौँडाको मयूरधाम औद्योगिक क्षेत्र घोषणा गर्यो। मयूरधाम औद्योगिक क्षेत्रमा सरकारले लगानी गर्यो, बजेट राख्यो, बजेट नीति कार्यक्रममा राख्यो, नीति कार्यक्रम बजेट संसदले पारित गर्यो। संसदले पारित गरेको नीति योजना वा बजेट वा कार्यक्रम त्यो ऐन सरह लागू हुन्छ। 8 वर्षदेखि लगातार त्यो अगाडि बढिरहेको थियो। एकजना अहिलेका वन सचिवले आजभन्दा 12 दिन अगाडि सचिव स्तरीय एउटा निर्णय गरेर त्यो औद्योगिक क्षेत्र मयूरधाम औद्योगिक क्षेत्र मध्यवर्ती क्षेत्रमा पर्छ, मध्यवर्ती क्षेत्रमा पर्ने कारणले गर्दा र सँगसँगै हेटौँडाको अर्को एउटा औद्योगिक क्षेत्र पनि छ, हेटौँडा औद्योगिक क्षेत्र, सँगसँगै हेटौँडा औद्योगिक क्षेत्र पनि भएका कारणले गर्दा यो औद्योगिक क्षेत्रको सान्दर्भिकता छैन भनेर त्यो टिप्पणी उठाएर एकजना समाजशास्त्रीले साइन गरेर अनि उद्योग मन्त्रालयमा पठाइदियो। नेपाल सरकारले घोषणा गरेको गौरवको परियोजना, त्यहाँ दर्जनौँ उद्योग धन्दा कल कारखाना सञ्चालन गर्ने नेपाल सरकारको उद्देश्य छ, ध्येय छ, रोजगारी त्यहाँ जोड्ने उद्देश्य छ। अनि एकजना कर्मचारीले नेपाल सरकारलाई च्यालेन्ज गर्छ, संसदले बनाएको कानुनलाई च्यालेन्ज गर्छ अनि टिप्पणी अर्को गरेर जान्छ। समस्या यहाँनिर हो। आज एकजना सचिव वा मुख्य सचिव पदमा बहाल हुँदाहुँदै अनि विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थामा जागिर खान राजीनामा दिएर जान्छन्, अन्तर्राष्ट्रिय नियोगहरूमा जागिर खान जान्छन्, तिनको प्रसङ्ग त्यो गम्भीर छ।